नमस्कार सबैजनालाई आजको यस भिडियोमा चाहिँ ट्रेनिङ भिजा सम्बन्धी हामी केही इन्फर्मेसन दिन गइरहेको छौँ। सो welcome sir आजको यस पोडकास्टमा।
हजुर, धन्यवाद।
र अब म डाइरेक्ट विषयवस्तुतिर जान चाहन्छु। यो ट्रेनिङ भिजा भनेको चाहिँ कस्तो खालको भिजा हो?
ट्रेनिङ भिजा भनेको चाहिँ टेक्निकल इन्टर्म ट्रेनिङ प्रोग्राम भन्छ यसको लागि चाहिँ। यो चाहिँ विशेष गरी चाहिँ हाम्रो एसियाको डेभलपिङ कन्ट्री जस्तो पाकिस्तान, इन्डिया, फिलिपिन, भियतनामहरू जस्तोबाट देशहरूबाट चाहिँ जापान आउने, अनि त्यस पछाडि केही स्किलहरू सिक्ने, अनि त्यसको स्किल सिकेको सर्टेन टाइम पछाडि चाहिँ तपाईँ आफ्नो देशमा गएर आफ्नो बिजनेस सेटअप गर्ने या त्यही सम्बन्धी केही कामहरू गर्नेलाई नै ट्रेनिङ भिजा भन्छ।
यो जस्तै नेपालमा चाहिँ जस्तै ट्रेनिङ भिजामा जस्तै आउन चाहने जति पनि अहिले पढिराख्नु भएको छ या पढ्न चाहनुहुन्छ, उहाँहरूले फर्स्ट प्रोसेस कस्तो रहन्छ?
अब तपाईँको प्रोसेसको लागि चाहिँ खासै धेरै कुराहरू त छैन, त्यहीमध्येमा चाहिँ तपाईँको N4 लेभलको पास गर्नु पर्यो मेन कुरा।
मेन।
अनि त्यसमा त्यो कुन लाइनमा आउनुपर्ने हो, सेक्टरहरू धेरै छन् नि त, कुन सेक्टरमा आउनुहुन्छ त्यो सेक्टरको चाहिँ स्किलहरू अलिअलि सिकेर त्यस पछाडि प्रोसेस गरेर तपाईँ जापान आउनु सक्नुहुन्छ।
अनि यो ट्रेनिङ भिजामा चाहिँ जस्तै नेपालबाट थुप्रो आइराख्नु भएको छ होइन, तपाईँ यो फिल्डमा हुनुहुन्छ, सुरुमा आएर के कस्तो काम गर्नुपर्ने हुन्छ र कुन कुन फिल्डमा चाहिँ धेरै मात्रामा ट्रेनिङ भिजामा चाहिँ नेपालबाट आइराख्नु भएको छ?
अब यसमा चाहिँ धेरै सेक्टरहरू छ, जस्तो तपाईँले बुझ्नुको लागि केयर किपर भयो, कन्स्ट्रक्सन भयो, फुड लाइन भयो, अनि त्यस पछाडि होटेल लाइनहरू। अब कुन लाइनमा आउनुहुन्छ धेरै छ यी मध्येमा चाहिँ। अनि जस्तो होटेलमा आउनुभयो भने तपाईँले होटेलको लागि सम्बन्धित कामहरू जस्तो अब काउन्टर हुनसक्छ, सरसफाइ हुनसक्छ, बेड मेकिङ हुनसक्छ, यस्तो विभिन्न कुराहरू चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। तर त्यसको लागि तपाईँले भाषा चाहिँ अनिवार्य हुनैपर्छ।
र जस्तै अब इक्जाम्पल यो ट्रेनिङ भिजामा चाहिँ जापानमा आइसकेपछि कति वर्षसम्म जापानमा बस्न मिल्छ, लङ टर्म बस्न मिल्छ कि मिल्दैन भनेर थुप्रो मान्छेको जिज्ञासा रहेको छ, यसमा केही प्रश्न गरिदिनु।
लङ टर्म बस्नु मिल्छ, तर त्यसको लागि चाहिँ तपाईँले जापान आएको 3 वर्ष अवधि सकिए पछाडि तपाईँले SSW 1मा जानु मिल्छ। त्यस पछाडि तपाईँको SSW 1मा गएपछि त लामो समय भयो नि त, दुईवटा यताको 3 वर्ष हुन्छ नि, यताको 5 वर्ष गर्दा 8 वर्ष भयो। अझै योभन्दा लामो धेरै अब सधैँभरि बस्छु भन्ने भयो भने चाहिँ तपाईँले SSW 2मा चाहिँ जानुभयो भने लङ टर्म सधैँभरि बस्नु मिल्छ।
र अहिले यो ट्रेनिङ भिजामा जति पनि आइराख्नु भएको छ होइन, अब फिल्ड अनुसार होला सायद यो चाहिँ स्यालेरी चाहिँ कति हुन्छ र खर्च कति हुन्छ दाइ र कति सेभिङ गर्न मिल्छ सकिन्छ होला भनेर थुप्रो मान्छेको जिज्ञासा रहेको छ क्या, यसमा केही प्रश्न गरिदिनु।
अब पहिलो कुरा त हामी ट्रेनिङ भिजामा आएको, अब कम्पनी अनुसार तलमाथि हुन्छ होइन। अब सेलरीको आधारमा बेसिक तपाईँको सुरुवाती सेलरी भनेको तपाईँको 1,80,000देखि सुरु छ। अब त्यसमा सर्भिसहरू धेरै पर्न सक्छ, कसैको ओभर टाइम हुनसक्छ, कसैको बोनस हुनसक्छ, त्यो चाहिँ हेरी हेरी हुन्छ। अनि अब तपाईँको अब खर्चको कुरा गर्नुहुन्छ भने जस्तो टोकियोमा आउनु भने अहिले महँगी छ नि त, टोकियो त अब त्यसै पनि महँगो पर्छ। टोकियो बाहिर आउनुभएको छ भने चाहिँ यहाँभन्दा 10-20 हजारको फरक पर्न सक्छ। र सेभिङ भनेको तपाईँको झन्डै अब 1 लाख, 1,20,000, 1,30,000सम्म जोगाउनु भएको मान्छेहरू हुनुहुन्छ। त्यो चाहिँ अब तपाईँहरूको हातमा हुन्छ होइन। अब खर्च काट्नुपर्ने हुन्छ, त्यसमा ट्याक्सहरू काटेको हुन्छ, अनि त्यसमा खाने बस्नेको कति पर्सेन्ट कम्पनीले काट्ने हुन्छ, कसैको चाहिँ फ्री पनि हुन्छ। त्यो विभिन्न कुराहरूले गर्दाखेरि तलमाथि हुन्छ भन्ने कुरा हो।
नर्मली रेन्ज चाहिँ 1 लाखदेखि 1,40,000सम्म सेभिङ गर्न सक्छ भन्ने कुरा है। र अर्को एउटा थुप्रो सोधिने प्रश्न चाहिँ अब डिपेन्डेन्ट एप्लाई गर्न मिल्छ कि मिल्दैन ट्रेनिङ भिजामा भनेर एउटा जिज्ञासा रहेको छ, यसमा के भन्नु थोरै केही भनिदिनुहोस् न।
अब ट्रेनिङ भिजामा चाहिँ डिपेन्डेन्ट ल्याउनु मिल्दैन, तर तपाईँको त्यसको लागि डिपेन्डेन्ट नै ल्याउँछु म, अब बस्छु लामो समयको लागि, भोलि फ्यामिली लिएर बस्छु भन्ने कुरामा चाहिँ तपाईँले ट्रेनिङ 3 वर्षको लागि आउनुहुन्छ। त्यसपछि SSW 1मा जानुहुन्छ। 1मा गएपछि त्यसको 2-3 वर्षमा तपाईँले SSW 2 दिए पछाडि र पास गरे पछाडि चाहिँ तपाईँले भोलि फ्यामिली ल्याउनु मिल्छ र लामो समय बस्नु मिल्छ।
ट्रेनिङ भिजामा चाहिँ आउनको लागि चाहिँ एज र एजुकेसनको लिमिट्स के कस्तो रहेको छ?
अब ट्रेनिङ भिजामा आउनुको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँले चाहिने भनेको चाहिँ ल्याङ्ग्वेज चाहिन्छ, N4 लेभलको पास गर्नुपर्ने हुन्छ। र के अरे एजुकेसन ब्याकग्राउन्डको लागि तपाईँ 8 पास गर्नु या 10 पास गर्नु या +2 पास गरेको व्यक्तिले पनि एप्लाई गरेर आउनु मिल्छ।
उमेर चाहिँ
उमेर चाहिँ तपाईँको 18 वर्षदेखि सुरुवाती छ, 18को आउनुभएको छ, 25को आउनुभएको छ, 32सम्म आउनुभएछ। तर कम्पनीले चाहिँ अब यो व्यक्तिलाई लिने, यतिसम्मको लिने भन्ने चाहिँ उनीहरूले इन्टरभ्यूको दिन तपाईँहरूलाई कुरा गरिरहेको हुन्छ।
नर्मली अब स्टार्टिङ 18 भए पनि अब लास्टमा लिमिट चाहिँ जस्तै 30-35 जति पनि आइरहनु भएको छ। र अहिले चाहिँ यो ट्रेनिङ भिजा चाहिँ अब सर्टेन टाइम पछि फेरि क्लोज हुने भन्ने कुरा पनि आइरहेछ न्युजमा, यसमा चाहिँ कतिको सत्यता रहेको छ, के प्रश्न गरिदिनुहोस् न।
अब यो ट्रेनिङ भिजा चाहिँ अब बन्द हुने कुरा सरकारबाट नि कुरा भइरहेको छ, यसको अनुसन्धानहरू गरिरहेको छ र पारित चाहिँ भएको छैन। 2027देखि चाहिँ यसलाई बन्द गरेर एसएसडब्लुलाई चाहिँ फोकस दिएर एसएसडब्लुमा चाहिँ लिएर आउने भन्ने कुरा भएको छ। तर अब यसको कुनै जानकारी आयो, अफिसियल स्टेटमेन्ट आए पछाडि चाहिँ हामी तपाईँहरूलाई खबर दिन्छौँ यसबारेमा।
भनेपछि बिस्तारै बन्द हुने भन्ने कुरा चलिरहेको छ।
चलिरहेको छ। तर तपाईँहरू यो ट्रेनिङ भिजाभन्दा पनि एसएसडब्लु नै प्रिपेयर गर्दा चाहिँ राम्रो हुन्छ मेरो सल्लाह अनुसार चाहिँ।